कसैको भए पनि बज्नु भएन। तपाईहरु सबैले एउटा जानकारी पाउनुभयो होला, यहाँ मोबाइल बज्यो, यसो भनेको अब उपरान्त मोबाइल बज्नु हुँदैन भने हो। कसैको पनि मोबाइल बज्नु हुँदैन, बैठकभित्र कुराकानी गर्नु हुँदैन, मैले भनिरहनु परेन। म अनुशासनकै कुरा गर्दैछु। हाम्रो पार्टी महान अभिभारा बोकेको छ भने त्यत्तिकै दृढ अनुशासन र अनुशासन विचार र अनुशासनमा बाँधिएको एकताका साथ हामी अगाडि बढ्छौँ। उल्क्याउँछन्, त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुदाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, नत्र ती विरोधमा बोलिहाल्थे नि। खोइ केपी ओलीको विरोधमा बोलेकाहरू भन्छ। केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध गर्ने?